नमस्कार दर्शकवृन्द, आज फेरि म एउटा रोमाञ्चकारी भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत हुँदैछु। यो रोमाञ्चकारी र रियर यस मानेमा पनि छ कि यो क्यालिफोर्नियाको सान फ्रान्सिस्को सहरमा रहेको गोल्डेन गेट पार्क असाध्यै फेमस। यो सान फ्रान्सिस्को को गोल्डेन गेट पार्क भनेपछि सायद नथपाउने सान फ्रान्सिस्को एरियामा बस्ने मान्छेहरूले नथपाएको हुँदै हुँदैन। यो असाध्यै फेमस, न्युयोर्कको सेन्ट्रल पार्क भने जस्तो यो पनि सान फ्रान्सिस्को गोल्डेन गेट पार्क। अब यहाँ चाहिँ हाम्रो न्यान्सको चाहिँ पिकनिक भएको थियो त्यो बेलामा। त्यो बेलामा न्यान्स यो 2014 अप्रिलतिरको कुरा हो, अप्रिल महिनामा त्यहाँ चाहिँ एउटा इभेन्ट पनि भइरहेको थियो कुनै खालको, र त्यहीँ पनि हाम्रो नेपाली समुदायहरूको चाहिँ सबभन्दा ठुलो संस्था बे एरियामा बस्ने न्यान्स। अब अहिले त त्यस्ता कैयौँ संस्थाहरू जन्मे, त्यो बेलामा चाहिँ लगभग लगभग बहुत कम थिए संस्थाहरू पनि। र चाहिँ यहाँ जो देखिराख्नु भएको छ त्यहाँका चाहिँ पदाधिकारीहरू नेपालीहरू, त्यो बेलामा नेपाली कम्युनिटी अर्कै किसिमको थियो, भाइचारा थियो, सबै थियो होइन, मान्छेहरू जम्मा हुन्थे, धेरै मान्छेहरू कुनै आयोजना भयो भने इन्ट्रेस्टेड हुन्थे, जम्मा भइहाल्थे। हेर्नुहोस्, अब अहिले अलि फरक छ, किनभने अहिले धेरै संस्थाहरू पनि जन्मे, अहिले ध्रुवीकरण भएको जस्तो लाग्यो मलाई, लागेको छ होइन। हुन त अहिले न्यान्सले राम्रो काम गरिरहेको छ। अहिले चाहिँ कम्युनिटी बिल्डिङ कैयौँ वर्षको सपना अहिले आएर पुरा हुँदैछ, त्यो हुँदैछ। अब भविष्यमा आशा गरौँ कि पहिलाको जस्तै रूपमा फेरि नेपाली कम्युनिटीहरू उही एक सूत्रमा बाँधिएर फेरि यस्तै कार्यक्रमहरूमा समावेश भएर अहिले त झन् ठुलो विराट समुदाय छ यो एरियामा बसोबास गर्ने नेपालीहरूको। त्यो बेलामा ड्रोन भन्ने चिज चाहिँ भर्खर भर्खर इन्ट्रोड्युस भएको थियो र ती बस्ने अमेरिकनहरूको लागि पनि यो एउटा चाहिँ गजबकै कुरा थियो। त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ नेपाली कम्युनिटीका मान्छेहरू मात्रै छैनन्, यहाँ चाहिँ विदेशीहरू पनि छन् थुप्रै। उनीहरू पनि आश्चर्य मानेर ड्रोनहरू हेरिराखेका छन्। त्यति रियर थियो कि त्यो बेलामा अहिले चाहेर पनि तपाईँले यो एरियामा ड्रोन उडाउन पाउनुहुन्न, किनभने अब धेरै छ्याप छ्याप्ती ड्रोन आयो, अहिले धेरै इजाजतहरू लिनुपर्छ। अहिले त मैले सुनेअनुसार ड्रोन उडाउनु हो भने तपाईँले चाहिँ त्यो झारछर हिर्काएर, त्यो एक किसिमको फायर हिर्काएर ड्रोनहरू झार्छ अरे। अहिले अलिकति खतरनाक चिज पनि भएको छ ड्रोन, किनभने अब ड्रोनबाट धेरै विध्वंसकारी चिजहरू पनि संसारमा भइराखेका हुनाले त्यो बेलामा चाहिँ अब त्यो लोकल अथोरिटीहरूले पनि त्यति साह्रो चासो दिँदैन थियो, किनभने ड्रोन भर्खर भर्खर आएको, अनि अब त्यहाँ चाहिँ तपाईँको छ, त्यहाँ यहाँ जहिले पनि गार्डहरू ऊहरू हुन्छ, उनीहरू पनि टुल्ल परेर हेरेका छन् के, दङ्ग परेर यो के चिज रहेछ भनेर। भन्नाले अब त्यो अमेरिकामा पनि नौलो थियो यो कुरो। अब नेपाली हामी कम्युनिटीको माझमा त अब त्यो हुने कुरो भइहाल्यो। अनि त्यो मौकामा चाहिँ मैले यो ड्रोन उडाउने मौका पाएको थिएँ। अब त अहिले चाहेर पनि कसैले पनि कुनै सरकारी अफिसियल अथवा कुनै त्यस्तै खालकोले बाहेक हामी पब्लिकहरूले त ड्रोन उडाउनु भनेको त यो त असम्भव हो यो एरियामा अहिले, त्यो हुँदैन, हामीले पर्मिट पनि पाउँदैनौँ कि त अब फिल्म सुटिङ गर्ने चाहिँ खालको युनिटहरूले पाउला पर्मिसन लिएर। र त्यो बेलामा चाहिँ लक्किली त्यसरी चाहिँ पर्मिसन पाएर मैले उडाएको थिएँ, कैयौँचोटि उडाइयो। र अहिले खास गरी नेपाली कम्युनिटीका चाहिँ अलिकति नाम चलेका मान्छेहरू थुप्रै, अब नामै लिनु पर्दाखेरि अब हाम्रो चाहिँ नि उत्तम कार्की भए होइन, अब हाम्रो चाहिँ त्यस्तै अहिले न्यासमा चाहिँ प्रतिबद्ध भएका थुप्रै अब ईश्वर सिटौलाहरूदेखि लिएर सारा मान्छेहरू, अब उहाँ सन्नीभिलतिरबाट पनि मान्छेहरू आएको थिए होइन। अब यस्ता धेरै मान्छेहरू र अहिले हाम्रा चाहिँ बे एरियाका उदयमान भाइ हाम्रो प्रिन्स युवराज कार्की, उनी भर्खर भर्खर अमेरिका आएका थिए बेलामा। यी सबै मान्छेहरू जमघट छ त्यहाँ। अहिले तपाईँले यो भिडियो चाहिँ जुम गरेर पनि हेर्न मिल्छ, युट्युबबाट खोल्नुभयो भने यसलाई तपाईँले औँलाले यसो जुम गरेर हेर्नुभयो भने तपाईँ त्यो मान्छेहरू पनि देख्नुहुन्छ त्यहाँ। अहिले त टाढाबाट आकाशबाट म लगभग लगभग 300 फिट माथि उडेको थिएँ बेलामा, किनभने त्यसमा ल हेर्नुहोस् अब त्यो अहिले देखिएको चाहिँ त्यो चाहिँ तपाईँको उता ओसियनतिर जाँदाखेरि दाहिने पर्ने चाहिँ रोड हो। त्यहाँ टन्न तपाईँको चाहिँ यो सनसेट यता चाहिँ रिचमन्ड डिस्ट्रिक्ट पर्यो होइन। अब यसको राइटपट्टि चाहिँ सनसेट डिस्ट्रिक्ट पर्यो। भनेपछि म यति माथि उडेको थिएँ कि तपाईँले त्यो कार पार्क गरेर चाहिँ राखेका थुप्रै चाहिँ कारहरू पनि देख्न सक्नुहुन्छ। अब यस्तो किसिमको भिडियो एकदमै रियर। अब आज म 10 वर्षपछि यो भिडियोलाई फेरि तपाईँहरू सामुने चाहिँ प्रस्तुत गर्दैछु। मैले यसलाई हार्ड ड्राइभमा बचाएर राखेको थिएँ र अहिले फुर्सदको समयमा तपाईँहरू इन्ट्रेस्ट पनि हुनुहुन्छ होला, त्यो बेलामा कस्तो गरी पिकनिक हुन्थ्यो, त्यो बेलामा गोल्डन गेट पार्क कस्तो थियो। गोल्डन गेट पार्क त अहिले पनि यस्तै छ होइन, तर यस्तो खालको भिडियो गोल्डन गेट पार्कको चाहिँ हेर्न चाहिँ अलि दुर्लभै मानिन्छ युट्युबमै पनि। यस कारणले पनि यो चाहिँ महत्त्वपूर्ण छ। ल हेर्नुहोस्, अब तल चाहिँ हेरेर बसेका छन् हामीलाई नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन् सबजना। तपाईँले यसो हेर्नुहुन्छ सबको नजर आकाशतिर छ है, सबले इन्जोय गरेको बेला थियो त्यो बेलामा। अनि उनीहरूले गर्व पनि गरेको थियो कि एउटा नेपाली मान्छेले यहाँ चाहिँ उडाइराखेको छ। अब यहाँ त हाम्रो मात्रै कम्युनिटी होइन, यहाँ त कमसेकम पनि तपाईँ देख्न सक्नुहुन्छ त्यो दिन केही नभए पनि 10,000 भन्दा बढी मान्छे थिए यो पार्कमा। हेर्नुहोस् ऊ परसम्म मान्छेहरू छ। हामी नेपाली त कति थियो र 100-150 थियौँ गुजुममा, त्यो एउटा टेन्ट लगाएको मुनि त्यति हो हामी नेपाली, बढीमा 150देखि 200 थियौँ होला। तर यहाँ छरिएर रहेको, अझ म माथि उठ्दाखेरि तपाईँले देख्नुहुन्छ यो पुरै यसको भव्यता होइन। र यस्तो मजाले इन्जोय गरेका थिए मान्छेहरूले, बच्चाहरू उफ्रिने, ठुलै मान्छेहरू पनि, सबैको आँखा आकाशमा होइन। एउटा बडो राम्रो इभेन्ट। अझै पनि जो जो मान्छेहरू त्यहाँ जानुभएको थियो उहाँहरूले पनि सायद बिर्सिनुहुन्न होला। यो सानो टेन्ट देख्नु भएको छ त्यो न्यान्सको कम्युनिटीको हो। अब यहाँ अहिलेका न्यान्सका पदाधिकारीहरू अहिलेका चाहिँ ऊहरू कतिपयहरू हुनुहुन्थेन होला, उहाँहरू भर्खर आउनु भएको थियो होला होइन। तर जो हुनुहुन्थ्यो उहाँहरू चाहिँ ले चाहिँ बडा इन्ट्रेस्टेड भएर बडो मजाले चाहिँ यो इन्जोय गर्नुभएको। मैले उडाउन पनि लगभग लगभग आधा घन्टा जति नै उडाएको थिएँ यो ड्रोन। र असाध्यै रमणीय वातावरण। ल हेर्नुहोस्, त्यहाँ चाहिँ सबै चाहिँ हाम्रो केयास यही हो, कियास्क। अब यहाँबाट चाहिँ सबै खानापानाहरूको खानपानको व्यवस्था, त्यहाँ चाहिँ मनोरञ्जनात्मक कामहरू होइन। त्यहाँ चाहिँ तपाईँको अब यो सबै कम्युनिटी हाम्रो होइन, यो बाहिर बाहिर पनि आएछन्। म किनभने मेरो त फोकस आफ्नै कम्युनिटीका मान्छेहरूलाई देखाउनु मात्रै हुन्थ्यो होइन। तर हामी त्यति नभएको हुनाले टाढा टाढाका मान्छेहरू पनि तपाईँहरू देखिरहनु भएको छ। उनीहरू पनि यो सबैको आकाश तपाईँले जुम गरेर हेर्नु हो भने सबको आँखा त्यो बेलामा चाहिँ इभेन त्यो पार्क, त्यो चाहिँ पार्क गर्ने मान्छेहरू, त्यो गार्डहरू हुन्छ नि, त्यो जुन पार्कका गार्डहरू, उनीहरू समेत त्यहाँ देख्नुहुन्छ तपाईँहरू। उनीहरू पनि मजाले इन्जोयमेन्ट गरेर। फेरि कस्तो स्थिति थियो भने त्यहाँनिर हाम्रो जहिले पनि फुडहरू बढी हुन्थ्यो। जो आए पनि हामीले चाहिँ अब त कहाँको के को भनेर सोध्दैन थियौँ, त्यहाँ फुडहरू चाहिँ खान पाउँथे क्या। हालाकि हत्तपत्त आउँदैन थिए, तर चाहिँ जो जो इन्ट्रेस्टेड हुन्छ तिनीहरूलाई खोजी खोजी हामीले खुवाउँथ्यौँ। त्यस्तो खालको एउटा माहौल थियो नेपालीको। अब आशा गरौँ त्यो माहौल फेरि फर्किन्छ, किनभने हामीले त अब धेरै ठुलो कम्युनिटी सेन्टर पनि अहिले खोलिसकेको छ न्यान्सले बे एरियामा। अब चाहिँ फेरि हाम्रो चाहिँ भाइचारा, हाम्रो नेपाली बिचको एउटा चाहिँ सम्बन्ध, हाम्रो कार्यक्रमहरू मा चाहिँ अब फेरि त्यस्तै रौनक, त्यस्तै एउटा सौहार्दपूर्ण वातावरण बन्ला भन्ने आशा गर्न सक्छौँ हामी। र अहिले चाहिँ मेरो विचारमा म जमिन लेभलबाट 300-400 फिटको उचाइमा छु, जो अहिले देखिरहनु भएको छ होइन। त्यो चाहिँ स्ट्रिट हो, त्यो चाहिँ तपाईँको दाहिनेपट्टि त्यो बाटो पनि समुद्रतिर जान्छ। ल हेर्नुहोस्, मैले वरिपरि घुमाएर यी लिएर गरिरहेको छु होइन। यो लिङ्कन बुलेबार्ड चाहिँ यसको राइटतिर छ, जहाँ चाहिँ सनसेट डिस्ट्रिक्ट पर्छ। अनि अब यहाँ पार्कको यो एकदमै ठुलो पार्क, यहाँको यो एरियाको धेरै ठुलो पार्क यो भएको हुनाले यहाँ चाहिँ बहुत मान्छेहरू, धेरै मान्छेहरू, यो कमसेकम पनि माइलको हिसाबले। ल हेर्नुहोस्, त्यहाँ एकजना चाहिँ खैरे एकजना मान्छे पनि इन्ट्रेस्टेड भएर हेरिरहेको छ। ऊ मेरो छोरो हो झुलुक्क देखिने होइन। त्यहाँनिर हाम्रो प्रिन्स युवराज कार्की भाइ पनि छ त्यहाँ। अनि हाम्रो विनोद, हाम्रो चाहिँ काफ्लेजी पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ मलाई यो ड्रोन उडाउनलाई सहयोग गर्नुभएको थियो। यसका अलावा पनि धेरै साथीभाइहरू हामी देख्न सक्छौँ यहाँ। ल हेर्नुहोस्, अब अहिले त यो 10 वर्ष अगाडिको हो। अहिले त यहाँ भएका भिडियोमा भएका मान्छेहरू अब धेरै ठुल्ठुलो अब त्यो पहेँलो लुगा लाएर बस्ने चाहिँ हाम्रो प्रिन्स युवराज कार्की भाइ हो। तपाईँ जुम गरेर हेर्न सक्नुहुन्छ। म भर्खर भर्खर अमेरिका आउनुभएको थियो। अनि अब अहिले त विभिन्न चाहिँ व्यवसायमा लागेर प्रगतिहरू पनि गरिसके। साना साना उमेरका भाइ बहिनीहरू पनि अहिले चाहिँ ग्रेजुएट भएर विभिन्न ठाउँमा चाहिँ काम गर्न थालिसके होइन। त्यो अलिकति देख्नु भएको छ पहेँलो लुगा र रातो ज्याकेट लाउने हाम्रो प्रिन्स युवराज कार्की भाइ, उहाँ अहिले चाहिँ रेस्टुरेन्ट व्यवसायमा हुनुहुन्छ। त्यसको छेउमा चाहिँ म छु। यस्तै गरेर धेरै मान्छेहरू यहाँ हाम्रो चाहिँ उता हरिहर दाहालजी हुनुहुन्छ यही भिडमा कतै, हाम्रो ईश्वर सापकोटाजीहरू पनि उहाँहरू एकदमै लाग्नु भएको थियो। हालाकि उहाँ सानो होजेतिर बस्नुहुन्थ्यो होइन, तर पनि अब न्यान्सको कार्यक्रम भनेपछि त उहाँहरू चाहिँ त्यति टाढा 1 घन्टाको डिस्टेन्समा पनि तपाईँको ड्राइभ गरेर मजाले आउनुहुन्थ्यो यहाँ। त्यस्तो खालको माहौल, त्यस्तो खालको चाहिँ वातावरण फेरि पनि नेपाली कम्युनिटीमा फर्किन्छ जरुर भन्ने चाहिँ हामी विश्वास गरेका छौँ। किनभने अहिले जुन किसिमले चाहिँ अहिले हाम्रो न्यान्सले चाहिँ एउटा ठुलो एउटा चाहिँ काम चाहिँ सम्पन्न 20औँ वर्षमा नभएको काम अहिले फत्ते गर्ने चाहिँ उ गरिरहेको छ। त्यसको लागि चाहिँ जति सक्नुहुन्छ तपाईँहरूले चाहिँ डोनेसन पनि दिनुहोला। यति उति भन्ने छैन, आफ्नो गच्छे अनुसार दिने हो। यसमा चाहिँ फलानले यति दियो रे होइन, म डोमिनेट भएँ यताउति भन्ने कुरै आउँदैन यहाँ। जसले आफ्नो गच्छे अनुसार तपाईँहरूले दिँदाखेरि राम्रो, आफ्नो आत्मालाई पनि सन्तुष्टि हुने, त्यही एरियामा बस्नुहुन्छ तपाईँहरू भने। म पनि अहिले त्यहाँ छैन, म पनि आफूले सके जति म अमेरिका फर्केर गएपछि योभन्दा अगाडि पनि मैले दिएको थिएँ अलिकति। भनेको मतलब एउटा चाहिँ भाइचाराको वातावरण, यो सबै कम्युनिटी हाम्रो हो। हामी त यति माइनोरिटीमा छौँ नि यो एरियामा, हामी कति नै छौँ र हामी त 1% पनि छैनौँ। हेर्नुहोस् है, अब यस झलक्क हेर्दा ओहो यतिजना नेपाली भएछ भन्छौँ नि, वास्तवमा भन्ने हो भने त्यो कुनै एउटा नगण्य रूपमा छौँ। र नगण्यमा भएको पनि एकत्रित भएर गर्दा त एउटा केही ठुलो काम त हुन्छ कुनै पनि हालतमा। मैले यहाँ भाषण दिएर मैले चाहिँ त्यो तपाईँहरूलाई चाहिँ उ गर्न खोजेको होइन, मैले रियल कुरो भने हुँ। म पनि बे एरियामा लगभग लगभग 18 वर्षदेखि बे एरियामा बस्दै आएको मान्छे हुँ। अहिले म फिलहाल सान पाब्लो क्यालिफोर्नियामा चाहिँ बस्छु। ल, अब यति भन्दै यो भिडियो हेर्नुभएकोमा म तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु।